नमस्कार दर्शकबिन, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु कार्यक्रम स्पेसल विकेन्डमा। कार्यक्रम प्रस्तोता म हर्क नेम्बाङ उपस्थित भइसकेको छु। दर्शकबिन, यति बेला चाहिँ म ओहायोको कोलम्बसमा छु, जसमा मेरो पछाडि ब्यानर देख्दै हुनुहुन्छ ड्रुक अमेरिकन सितोरियो कराते डुको आज ऐतिहासिक पहिलो सेमिनार रहेको छ, जसमा चाहिँ विभिन्न स्टेटबाट पाल्नुभएका हाम्रा मार्सल आर्ट्सका अग्रज व्यक्तिहरूसँग साथसाथै युएस सर्टिफाई व्यक्तिहरूसँग उहाँहरूसँग केही प्रत्यक्ष कुराकानी गर्न चाहन्छु। आउनुहोस्, उहाँहरू के भन्न चाहनुहुन्छ त। हजुर दर्शकबिन, यसरी नै मसँग हुनुहुन्छ भुटनिस सितोराई करातेका फाउन्डर रन राईजी हुनुहुन्छ। यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम स्पेसल विकेन्डमा।
धन्यवाद।
आज कस्तो लागिरहेछ?
आज एकदम यो सबै पुरानो हाम्रो भाइ बहिनी अथवा पुराना सिनियर्स उहाँहरू पनि आउनु भएको छ। उहाँ एउटा शुभचिन्तक, त्यसले गर्दाखेरि उहाँहरू पुरानो अनुहारहरू देख्नु पाउँदा एकदमै खुसी लागेको छ।
सुरुका दिनहरूमा के कस्ता चुनौतीहरूको समाधान गर्नु परेको थियो सर, अलिकति अनुभव सेयर गरिदिनुहुन्छ कि?
सुरुवातको दिन जस्तै क्याम्पमा आउँदाखेरि त ठुलो एकदम च्यालेन्जेस थियो। धेरै कुरोलाई सल्भ गर्दै जानुपर्ने हुन्थ्यो, किनभने हाम्रो त्यतिखेरको बेलामा हामीलाई यो कराटे भन्ने कुरो हामीले क्याम्पमा खेलाउँदाखेरि यो इलिगल प्रकारले देख्नुहुन्थ्यो एउटा सरकारले। धेरै कोसिस गऱ्यौँ सरकारसँग पनि यो गर्नु लागि, र पनि एउटा रेफ्युजी हुन कारणले गर्दा हामीलाई अब त्यो किन हो मौका त्यति थिएन र गर्दाखेरि कोही बेला कहाँ गएर कुन उयो ग्राउन्डमा गएर गर्नुपर्ने, कोही बेला फेरि अर्को ठाउँमा गर्नुपर्ने हुन्थ्यो। त्यतिखेर घाम, त्यतिखेरको बेलामा हामी अब घाम पानी त्यस्तोमा अब एउटा ओपन ग्राउन्डमा त्यस्तो ठाउँमा हामी अब प्र्याक्टिस गराउँथ्यौँ नानीहरूलाई, भाइ बहिनीहरूलाई। त्यसले गर्दाखेरि धेरै कठिनै थियो, किनभने अब जस्तै भनौँ हामी त्यतिखेरको बेलामा हामी एउटा रेफ्युजी भएर आएको बेलामा हाम्रोमा केही पनि थिएन, जस्ट एउटा जिउ मात्रै आएको थियौँ। त्यसले गर्दाखेरि हामीले त्यतिखेर अब एउटा यो मार्सल आर्टले, यो कराटे मार्सल आर्टले चाहिँ हाम्रो युवामा धेरै बिग्रिँदै आएको थियो। त्यसले गर्दा यो मार्सल आर्टले चाहिँ हाम्रो यो भाइ बहिनीहरूलाई कुनै बाटो राम्रो बाटोमा ल्याउँछ कि भन्ने हिसाबले हामीले यस कठिनै थियो त्यतिखेरको टाइम, र पनि हामीले धेरै यो कुरोमा झेलेर यो कुरोलाई सल्भ गरेर, जस्तै अब म आफै थिएँ एउटा त्यहाँको टिचर, एउटा सेन्सै भने त्यतिखेर म आफै पनि एउटा यस्तो गी मैले लाउनु किनेर लाउनु सक्थिनँ भनेपछि हाम्रो अरू झन् साह्रो भाइ बहिनीहरू थियो, उहाँहरूलाई त झन् साह्रो धेरै, उहाँलाई त धेरै कठिनै थियो। अब त्यस्तै त्यस्तै कुरोहरू धेरै छ। जस्तै हामीले अहिले त यहाँ त केही छैन, हामीले उहाँ हुँदा जस्तै भुक्के चप्पलको एउटा किक प्याड बनाएर हामीले भुक्के चप्पल चाहिँ थोत्रै त्यो पनि युज भइसकेको, त्यो ल्याएर चाहिँ हामीले त्यो प्याड किक प्याड बनाएर केटाकेटीलाई यहाँ हान्नु त्यहाँ गर्नु भनेर हामी त्यसरी सिकाउँथ्यौँ किकहरू। र जस्तै बोराको एउटा चामल बोक्ने बोरा, त्यो चाहिँ हामीले अब एउटा किक ब्याग बनाउँथ्यौँ, बलुवा र त्यो भुसहरू कहाँ कहाँबाट ल्याएर मिक्स गरेर हामीले बनाएर त्यही झुन्डाएर त्यसमै हामी प्र्याक्टिस गराउँथ्यौँ। किनभने हाम्रो अवस्था थिएन त्यतिखेर, केही जुटाउने अवस्था थिएन। किन हामी अरू जस्तै अहिले त अब धेरै कुरो हामी जुटाउन सक्छौँ र धेरै हामी भनौँ एबल नै भनौँ न, त्यस्तो छौँ।
हजुर, त्यहाँको अनुभव र यहाँको अनुभव धेरै नै चेन्जेस देखियो र अपकमिङ तपाईँहरूको भविष्यमा के कस्तो योजनाहरू छ अलिकति हामीलाई प्रश्न पारिदिनुहुन्छ कि?
अपकमिङ योजनामा अब सबैभन्दा ठुलो कुरो त अब हाम्रो यो जस्तै डोजो, ठुलो कुरो हाम्रो डोजो इस्टाब्लिसमेन्ट हो। जस्तै जर्जियामा, अब त्यहाँ म बसेको ठाउँमा जर्जियामा अब लगभग हामीहरू इस्टाब्लिस नै भइसकेका छौँ र यहाँ कोलम्बसमा पनि लगभग इस्टाब्लिस भन्दा पनि उहाँहरूलाई अलिकति केही छ र पनि यहाँ पनि भइसकेको छ। अनि जस्तै अरू केन्टकी, पिट्सबर्गतिर पनि अब इस्टाब्लिस भइसकेको छ, नानीहरू खेलाउन थालेको छ। जस्तै म्यासाचुसेटतिर पनि। त्यसरी नै अब यो आजको यो हाम्रो भेला चाहिँ खासै अब त्यही हो। त्यसरी यो सबै हामी युनाइटेड स्टेटमा चाहिँ हामीले हाम्रो छुट्टै एउटा हाम्रो भुटनिस सितोरियो कराटे डुलाई चाहिँ एउटा भुटनिस कम्युनिटी बेस्ड एउटा छुट्टै एउटा हिस्ट्री, यो कराटेमा छुट्टै एउटा सिँगै हिस्ट्री बनाउनु लागि हाम्रो एउटा योजना पनि हो। र अब यो किनभने अहिलेको यो जुन एउटा हामी यो अपर्च्युनिटी पाउने देश भनेर सबैले भन्छ, जसले गर्नु सक्छ त्यसले अपर्च्युनिटी यहाँ छ भनेर भन्छ। त्यसले गर्दा हामी त हामी भइगयो, तर हामी त बाटो देखाउने मात्रै हो। तर के छ भने हामीले सबैको हाम्रो चाहिँ एम भनेको यो अहिले आउने भावी बालबच्चाहरूले चाहिँ उहाँहरूले चाहिँ भोलिको दिन अन्डर यो ड्रुक अमेरिकन सितोरियोमा चाहिँ ट्रेनिङ गरेर भोलि एउटा गोल्डन हिस्ट्री बनाओस्। जस्तै भोलि गएर नेसनल लेभल, अब रिजनल लेभल, नेसनल लेभल, त्यहाँदेखि गएर इन्टरनेसनल ओलम्पिकमा पुग्ने एउटा हाम्रो पुगोस् भन्ने एउटा हाम्रो एमहरू छ।
हजुर, यहाँले छोटो समय दिनुभयो स्पेसल विकेन्डमा। जाँदा जाँदै हाम्रो पब्लिकलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने हाम्रो अब सबै सम्पूर्ण हाम्रो कम्युनिटीका बुद्धिजीवी जस्तै साथीभाइ, एउटा के भन्छ हाम्रो यसलाई माया गरिदिने हुने, माया गर्नुहुने, यसलाई बुझिदिनु हुने, यो आर्ट्स भनेको के भनेर बुझिदिनु हुनेलाई म एउटा फाउन्डर अथवा एउटा यो यसलाई माया गर्ने यसको अथवा म यसलाई भार बोकेर हिँड्ने एउटा व्यक्ति भएकोले गर्दा हजुरहरूले यसलाई निहालेर यसले के गर्नु सक्दो रहेछ र कसो गर्नु सक्दो रहेछ भनेर त्यसलाई राम्रोसँगले हजुरहरूले बुझिदिएर हामीलाई हाम्रो ड्रुक अमेरिकन सितुरीहरूलाई सपोर्ट अथवा तपाईँहरूको एउटा भित्रीबाट सहयोग गरिदिनुहोस् भन्ने मेरो अनुरोध।
आज अब यस्तो लाग्यो भनेर त मलाई त्यसलाई ठिकै व्याख्या गर्नु त म सक्दिनँ र त्यसलाई तुलनात्मक ढङ्गले भन्नु पनि सक्दिनँ। तर विगतमा जुन तरिकाले हामीले ट्रेनिङ गरेका थियौँ, तर त्योभन्दा मैले छुट्टै महसुस गरेको छु, छुट्टै यसको एक्सपिरियन्सहरू मैले गेन गरिरहेको छु र छुट्टै खेलाडी भाइहरूलाई पनि मैले पाइरहेको छु। तर धेरै समय पछाडि फेरि मेरो पुनः सिनियर खेलाडीहरू भेट्दाखेरि र उनीहरूलाई ट्रेनिङ गराउनु पाउँदाखेरि, उनीहरूसँग रहँदाखेरि खुसी लागेको छ।
भुटानी समाजमा करातेको कहिले स्थापना भएको थियो, हामीलाई प्रश्न पारिदिनुहुन्छ कि?
यो स्पष्ट यकिनका साथ त्यो सठिक डेट नै त मैले भन्न सक्दिनँ, तर 1992मा बेडाइवानदेखि हाम्रो सिनियर गुरु आरबी राईजु हुनुहुन्छ, उहाँबाट सुरु भएको भुटानी समुदायमा यो आर्ट त्यसरी तकरिबन अगस्त र सेप्टेम्बरको महिनामा भित्रिनु सफल भएको हो। जो हुनुहुन्छ आरबी राई, उहाँ मार्फत यो आर्ट छिरेको हो भुटानी समुदायमा।
अल स्टेटको सेन्साई गुरुहरूको भेला आज कोलम्बस ओहायोमा भएकोमा आफू पनि एटेन्ड गर्नु पाउँदाखेरि खुसी लागिरहेछ। मैले जाने अनुसार धेरै मार्सल आर्ट मध्येमा एउटा आर्ट सितुरियो कराटे। हामी रेफ्युजी क्याम्पमा हुँदाखेरि 1992देखि हाम्रो भाइ बहिनीहरूले हामीले सिकेको एउटा कला मध्येमा हो। थर्ड कन्ट्री रिसेटलमेन्ट भएर अमेरिकामा आएपछि अहिलेसम्मको अवधिमा यो सितुरियो कराटे हामीले सिकेको चाहिँ यहाँ थर्ड कन्ट्रीमा आएर सेयर गरौँ, यसलाई फेरि इन्ग्रेन गरेर कम्युनिटी बेस बनाऊँ भनेर चाहिँ हामीले जर्जियामा थालेको छौँ। त्यही अन्तर्गत अहिले कोलम्बस ओहायोमा पनि हामीले क्लास सुरु भएकोमा सबैलाई भेला पारेर इन्स्ट्रक्टरहरूलाई, अल स्टेटमा भएको इन्स्ट्रक्टरहरूलाई भेला पारेर एउटा रिफ्रेसर कोर्स जस्तै गरेर त्यसमध्ये एउटा अल स्टेट अम्ब्रेला अर्गनाइजेसनको फर्मेसन पनि डिस्कसनको लागि आज भेला भएको छौँ। र यो भेलामा आफू एटेन्ड गर्नु पाउँदाखेरि धेरै गौरव मान्छु म। हामी थर्ड कन्ट्री रिसेटलमेन्टमा भएर आएको हुँदाखेरि हामी नयाँ कम्युनिटी भयौँ। यी बसेको कम्युनिटीमा इन्टिग्रेट गर्नुलाई चाहिँ कम्युनिटी बेस एउटा एक्टिभिटी गरौँ भन्दाखेरि हामीले जानेर सिकेर ल्याएको कला सितेरो कराटे चाहिँ कम्युनिटी बेस भएर चाहिँ क्लास चलाउनु पाइयो भने That will be one of our contribution to the community भन्ने एउटा उद्देश्यले अगाडि बढेर आएका छौँ। हामी जान्ने पुरानो खेलाडीहरू र यसो इन्ट्रेस्ट हुने प्यारेन्ट्सहरू, गार्जेनहरू, कम्युनिटीको पिपलहरूले सबैले हातैमालो गरेर कन्ट्रिब्युट गरौँ, ताकि कम्युनिटीमा हामीले कुछ कन्ट्रिब्युट गर्न सक्यो भने, केही कन्ट्रिब्युट गर्न सक्यो भने इन्टिग्रेसन चाहिँ सजिलो हुन्छ होला भन्ने एउटा उद्देश्यले पनि यी काम थालेको हुन्।
पहिलोचोटि त हाम्रो मैले थाहा पाएको कराटे सुरु कसरी गर्ने भन्दा चाहिँ हाम्रो निमदोर्जी लामाबाट चाहिँ फोन वार्ता भएको थियो र त्यति बेला मलाई त्यस्तो के गर्नुपर्छ, म पनि अब नयाँ अमेरिकामा नआएको हुनाले मलाई त्यस्तो के कसो गर्नुपर्ने भन्ने थाहा थिएन। तर गर्दै भन्दै फेब्रुअरी 2016मा जब जर्जियाबाट चाहिँ फर्मली एउटा डोजो सुचारू भयो, त्यसको नामाकरण ड्रुक अमेरिकन सितुरो कराटे do भनेर सुरु गरियो। त्यसै हुँदा हाम्रो एकअर्कामा बातचित भयो, हाम्रो रने गुरु टिआर गुरुसँगको बातचित हुँदा र यो आज यो भेला हुने सम्बन्धमा चाहिँ हामीले जुट गरेर अब अगाडि बढ्नुपर्छ भन्ने भएको हुनाले मेरो केही सानो भूमिका रहेको थियो र आज सबै हाम्रो निमन्त्रणालाई स्वीकार गरेर हाम्रो भाइ बहिनीहरू र हाम्रो गुरुहरू र हाम्रो सिनियर्सहरू, हाम्रो कम्युनिटी लिडर्सहरू आएर यहाँ भेला भएका छौँ। र आज डिसेम्बर 31 र जनवरी 1 2017 को पहिलो ऐतिहासिक हाम्रो सेमिनार र मिटिङ हुन गइरहेको छ। र यो मिटिङको उद्देश्य विशेष गरी हामीले हाम्रो गरिरहेको कराटेलाई भुटानी समाजमा कम्युनिटी बेस्ड कराटे कसरी अगाडि बढाउने भन्ने हामीले सोचेका छौँ। र
नयाँ जेनेरेसनलाई मैले भन्नुपर्दाखेरि यस सितुरीबाट पाइने बेनिफिट्सहरू चाहिँ धेरै धेरै छन्। जस्तै म मेरो आफ्नै अनुभवमा म के भन्छु भने यसबाट मैले एक प्रकारको एक्सेस पाएको छु, जहाँ चाहिँ मैले परिचय हुने नसक्ने व्यक्तिसँग पनि मैले परिचित हुने एउटा मौका पाएँ र पुग्नै नसक्ने ठाउँमा पनि मैले सितुरीद्वारा म पुग्न सकेँ। आज मलाई लाग्छ जुन स्ट्यान्डमा म छु, मेरो स्थान जहाँ छ, लाग्छ मलाई यो यसमा मलाई सितुरी करातेले पनि धेरै कन्ट्रिब्युट गरेको छ र म नयाँ आउने भाइ बहिनीलाई, नयाँ जेनेरेसनलाई यही भन्न चाहन्छु, यो यसबाट एक प्रकारको एक्सेस पनि पाइन्छ।
यो कराटे एउटा खेलमध्येको एउटा उत्कृष्ट खेल हो। यसका माध्यमबाट हामीले शारीरिक, मानसिक, बौद्धिक हरेक किसिमको विकास गर्न सकिन्छ। यसले अन्तर्राष्ट्रिय एरिनामा पुर्याएर राम्रो खेलाडी बनाउन सक्छ। यसले चाहिँ हाम्रो हरेक किसिमको रोग, शारीरिक, मानसिक र विशेष गरी मानसिक रोग हुनेहरूका लागि, डिप्रेसनको रोगीहरूका लागि यसको यो प्र्याक्टिसबाट धेरै औषधिमूलक, जस्तै हाम्रो लागु औषध हाम्रो चाहिँ सेवन गर्नेहरूको लागि पनि यो एउटा चाहिँ राम्रो थलो हुन सक्छ। र हाम्रा यङ भाइ बहिनीहरूलाई चाहिँ म यसको मेरुदण्डमा आएर, यसको मापदण्डमा आएर, यसमा संलग्न भएर यहाँहरूले पनि समय दिनुहोला र आफ्नो भावी पिँढीलाई पनि यो, हामी पछाडिको पिँढीलाई पनि यो कुराको निरन्तरता दिन सहयोग गर्नुहुन्छ होला भन्ने म दर्शक अथवा श्रोतामाझ यो आफ्नो भनाइराख्न चाहन्छु।
हजुर, मैले पनि बहुत सालदेखि यो क्षेत्रलाई अँगाले। मैले 1993बाटै मैले यसलाई भनौँ सिक्दै आएँ, मेरो गुरुहरूबाट मैले पढ्दै आएँ होइन। अनि कति ठाउँ अब आफैले क्लास इन्स्टिट्युट पनि खोलाएर मैले टिच पनि गरेँ र अहिलेको अवस्थामा अहिले पनि म यो क्षेत्रलाई एकदमै माया गरिरहेको छु। यो एउटा अपर्च्युनिटी ग्र्याब गर्ने एउटा ठुलो ठाउँ हो र तपाईँको कलालाई पक्का पनि यहाँनिर सम्मान पक्का पनि हुन्छ। तर यदि तपाईँ पछाडि हुनुहुन्छ भने अगाडि आउनको लागि म अनुरोध गर्न चाहन्छु।
म चाहिँ सानैदेखि यो खेलमा लागेँ, बच्चा उमेरदेखि नै लागेको कारणले मलाई लाग्छ यो खेल म आफैलाई धेरै यो अवस्थासम्म हाम्रो समाजमा परिचित गराउनका लागि यो खेलको योगदान छ। म त्यसरी यो खेललाई सम्मान गर्न चाहन्छु।
हजुर, यो चाहिँ मैले नि महसुस गरेको कुरा हो। अनि हाम्रो फिमेलहरू हाम्रो नेपालमा हुँदाखेरि विगतको दिनमा हामी सबैजनाले आवश्यकता सम्झेर खेलेका थियौँ होइन। अनि हाम्रो व्यक्तिगत समस्या अथवा हाम्रो व्यक्तिगत व्यस्तताको कारणले हामी विभिन्न ठाउँमा छरिएर बसेको छौँ, विस्तारित भएका छौँ र त्यसमा हामीलाई अझै कुरो कति कुरो त जानकारी पनि हामीमा छैन होइन। जसरी जेन्ट्सहरूले निर्णय गर्नुहुन्छ त्यो निर्णय हामी फिमेलहरू प्रति पनि पुगेको छैन। अनि कति चाहिँ अब आफ्नो आफ्नो व्यस्तताको कारणले गर्दाखेरि पनि हो।
हाम्रो बुवा आमाको यो कर्तव्य हो सोच्नु, ताकि हाम्रो नानीहरूलाई स्पोर्ट्स खेलाउँदाखेरि पोजिटिभ नानीहरूको थट्सहरू हुन्छ र कुलतमा जाँदैन। त्यसैको लागि यहाँनिर यस्तो खेलकुद सुरु भएको छ, यसमा सबैजनाले जोइन गरिदिनुहोस्, पोजिटिभ सोचिदिनुहोस्, सबैले सहयोग गरिदिनुहोस्, त्यही भन्न चाहन्छु।
विशेष गरी त म आजको फन्डरहरू जसलाई यहाँ Inter Health, Home Health Care र BNCC Bhutanese Nepali Community of Columbus, त्यसैले नेपाली मार्ट र अरू अरू जसले हामीले इन्डिभिजुअल रूपमा सहयोग गर्नुभएको छ उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरी हामीले सितिरो कराते नेपालदेखि नै धेरै अगाडिदेखि नै खेलिरहेको र विभिन्न खेलाडीहरू छन् र अहिले विभिन्न ठाउँमा बसेर उहाँहरूलाई म यस अहिलेको हाम्रो यो ड्रुक अमेरिकन सितिरो करातेमा जोइन गर्न आह्वान गर्छु। र उहाँहरू यदि कुनै पनि कुरामा हामीसँग कन्ट्याक्ट गर्न चाहनुहुन्छ भने उहाँहरूले हामीले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। हाम्रो वेबसाइट हो www.bncolumbuskarate-do.com, त्यहाँबाट पनि गर्न सक्नुहुनेछ अथवा हामीलाई इमेलहरू पनि लेख्न सक्नुहुनेछ।
हजुर दर्शकबिन, यहाँहरूलाई स्पेसल विकेन्डबाट प्रसारण हुने कार्यक्रम कस्तो लाग्दैछ? प्रतिक्रिया दिन नभुल्नुहोला। अब भने चाहिँ कार्यक्रमबाट बिदा माग्ने समय आएको छ। यहाँको साता, यहाँको दिन शुभ रहोस्। हस्त नमस्कार।